हेलो साथीहरू, good morning, welcome back to my channel. हजुरहरूलाई स्वागत छ। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आराम कुशलै छु। अनि म चाहिँ अघि नै उठिसकेँ होइन। अनि हाम्रो सानो बेबीलाई पनि हामीले आज नुहाइसक्यौँ। अनि म चाहिँ अहिले फेरि किचनतर्फ जाँदैछु। अनि यहाँ चाहिँ मैले भाले मारिसकेको छु, यसलाई बनाउनु छ। यहाँ चाहिँ मैले अघि नै यसलाई मारिसकेको। अब म चाहिँ हतार छ नि त साथीहरू, आज फेरि शनिबार पनि हो कि हाम्रो। अनि हामी चाहिँ यो बनाएर अनि बहिनीलाई प्लस सबैजनाले खाएर आज हामी चाहिँ शनिबार पनि हो। अनि आज चाहिँ हामी चर्च जान्छौँ। अनि आज विशेष गरेर छोरीको अर्पण पनि हो, नामकरण गर्ने दिन पनि हो। अनि हतार हतार गर्दैछु, अलिकति टाइमहरू गइसकिसक्यो, 10 बजीदेखि सङ्गति हो नि त। कान्छु पनि चर्च जानलाई एकदमै रेडी भइसकेको छ। अनि प्लस हाम्रो नयाँ मान्छे पनि रेडी अब हुँदैछ। अब उसलाई रेडी तयार गर्ने हो। अब चाहिँ हामी खानापिना भइसक्यो, सबै धन्दा पास सकिसक्यौँ। अनि अब चाहिँ हामी चर्च जानुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो नयाँ मान्छेको नामकरण गर्ने दिन हो अनि अर्पण हो। अनि छोरीलाई चाहिँ बहिनी र दुईजना बहिनीले रेडी गर्दै हुनुहुन्छ, उसको मामु र फुपूले। अनि अब म चाहिँ यहाँदेखि फेरि जानुपर्ने हुन्छ कि साथीहरू होइन। कहाँ भन्दाखेरि फेरि मेरो सबै लुगाहरू त मैले यहाँ ल्याएको छुइनँ, फेरि मेरो घरमै छ। अनि फेरि म चाहिँ त्यहाँनिर हल्का लुगा लगाएर जानुपर्ने हुन्छ। अनि सायाहरू चाहिँ आज नजाने। अनि यस्तै मौसम चाहिँ एकदम हुस्सो लागिरहेछ है, दिनहरू एकदमै उयो भइरहेछ है। हामी चाहिँ अब चर्च जाँदैछौँ। अलिकति हाम्रो अलिकति ढिलो भयो, नानीलाई तयार गरिदिँदा। अनि ल ठिक छ, ठिक छ। ल फाइनली साथीहरू म पनि रेडी भएर पनि आइसकिसकेँ। अब चाहिँ हाम्रो चाहिँ यो है चर्च। अलिकति हामी ढिलै आयौँ।
यतिखेर अनि हामी विशेष गरी आज अनि यो बाल अर्पणको अनि हाम्रो माझमा बाल अर्पणहरू हुनुभएको कारणले अनि हाम्रो सञ्चालकज्यूले अनि यो समय दिइसक्नु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष दिनहरूदेखि प्रार्थना गरिरहेछौँ, सफलतापूर्वक अनि सकुशल अनि बालक प्रभुले दिनुभएको छ, यहाँलाई प्रभुलाई धन्यवाद भएको होस्। हामी यतिखेर मण्डलीमा अर्पण गर्नको निम्ति हामी तयारी भएका छौँ। तपाईँहरूको बिचमा म परमेश्वरको वचन दोहोरा एउटा दुईटा खण्डहरू पढेर म तपाईँहरूको बिचमा यो बाल अर्पणको सम्बन्धमा अनि पढ्नेछु। म तपाईँहरूको बिचमा वचन सुनाएर हामी मण्डलीले अनि प्रार्थना गर्नेछौँ, प्रभुको हातमा हामी अर्पण गर्नेछौँ। हामीलाई सर्वविदितै थाहा छ कि परमेश्वरले ठुलो आशिष जब आफ्नो सृष्टिको सुरुवातमा नै मानिसलाई चाहिँ अनि फल्दै फुल्दै वृद्धि हुँदै जाने अनि यो आज्ञा गर्नुभएको कारण अनि आज अनि संसारमा अनि करोडौँ अर्बौँ मानिसहरू परमेश्वरको आशिषमा नै वृद्धि भएर गएका कुरा हामी पाउँछौँ। यसो अनौठो नाम कतिपटक हाम्रो लागि, हामीले कतिपटक यो बाइबल अध्ययनहरू गर्न नसकेको कारण त्यो जिब्रोले टिप्दैन नाम पनि। अनि के राखिएको छ भन्दा यो अनि उहाँले सल्लाह दिनुभयो, नाम चाहिँ के राखिएको छ भने नानीको क्याथरिन अरे। ग्रिक भाषामा चाहिँ त्यो मत्ती अनि 5:8 अनुसार चाहिँ अनि के भनिन्छ अरे भने त्यो अनि धन्य शुद्ध हृदय हुनेहरूले चाहिँ, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ भनेर त्यहाँ भनिएको छ। त्यही अनुरूप क्याथरिन हो कि के हो, मलाई त अलिक जिब्रोले पनि भाषा टिप्न सकेन।
क्याथरिन, क्याथरिन,
ज्वाइँ के अरे?
क्याथरिन।
क्याथरिन। क्याथरिनको अर्थ शुद्ध हृदय नेपालीमा।
म त झन्डै क्याथरिन हो भनेर आँटे, अनि आँटे कुकहरूसँग पो मिसाइहालेर भन्न नजानेर त्यो राखिएछ ग्रिक भाषामा त्यो भनेर भनिन्छ। त्यसकारण आजको दिनदेखि हामीले मण्डलीमा यो बालकलाई अनि यो नामले बोलाउनेछौँ। अनि हामी प्रार्थना गर्छौँ यो नामले। हामी नयाँ बालक जन्म भएको छ, यो थपिएको छ, यो नाउँ दिने चाहिँ आफ्नै बडाबाउ अथवा घर परिवार, यो अधिकार चाहिँ परमेश्वरले दिनुभएको कारणबाट हामी नाम राख्न सक्छौँ। अनि आफ्नो अभिभावक मण्डलीले अनि सबै नाम चाहिँ पृथ्वीको सृष्टिमा नै अनि मानिसलाई दिनुभएको कारण मात्रै येशू ख्रीष्टको मात्र उहाँ चाहिँ परमेश्वर आफै हुनुभएको कारण स्वर्गदूतले येशू ख्रीष्टको मात्र नाम चाहिँ अनि येशू अथवा ख्रीष्ट राख्न भने चाहिँ अनि स्वर्गदूतद्वारा बोलिएको छ। उहाँ चाहिँ परमेश्वर आफै हुनुहुन्छ। त्यसै कारण अनि अरू तीहरूभन्दा बाहेकको कुरो चाहिँ आज तपाईँ र म हामीलाई नै दिनुभएको कारण अनि असल बडो नाम राखिदिनु भएको छ। परमेश्वरको राज्य अथवा परमेश्वरलाई देख्ने एउटा असल बालिका परमेश्वरले दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको छ। अब हामी
बस बस फुपू।
प्रार्थना गर्नेछौँ। अनि अगुवाहरू मण्डलीहरू सबै उठिदिनुहोस्। हामी परमेश्वरका हातमा हामी समर्पण गर्छौँ शान्ति सुरक्षाको लागि, किनभने पहिलो तिमोथी 4:5 अनि परमेश्वरको वचन र प्रार्थनाले चाहिँ चोखिन्छ भनेर अनि भनिएको छ। हामीले प्रार्थनाद्वारा परमेश्वर वचनद्वारा चोखाउँछौँ। लगाइदिनुहोस् डिकन, त्यो हाम्रो एल्डरहरू आइदिनु न, हामी प्रार्थना गर्छौँ ल। हुन्छ, हामी प्रार्थना गर्छौँ है त। धन्यवाद, धन्यवाद। मुक्ति दिनुहुने जीवित येशू ख्रीष्टको नाउँमा आमेन। धन्यवाद।
अर्पण गरिसक्नु भएको छ। एउटा यो दिलमाया चामलिङ राई र विशाल चामलिङ राईको तर्फबाट हाम्रो पास्टर बाबुलाई सानो यो मायाको प्रेम भनौँ एउटा म दिँदैछु, तपाईँहरूले ताली बजाइदिनु होला। त्यसै गरिकन हाम्रो कार्यकारी पास्टर बाबु आज माथि जानुभएको छ, उहाँ पास्टर न्यामालाई म अगाडि आइदिन म अनुरोध गर्दछु। हुन्छ, धन्यवाद हाम्रा पास्टर बाबु पास्टर न्यामाहरूलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद परमेश्वरलाई र साथै बेथलेम मण्डली सह सम्पूर्ण परिवारलाई प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। हाम्रो नानीको नाम चाहिँ उसको बाउले विदेशबाटै चोइस गरेर पठाएको, मैले भन्दा पनि क्याथरिन, क्याथरिन होइन, क्याथरिन चाहिँ फेरि कुकहरूले चलाउँछ, क्याथरिन चाहिँ ग्रिक भाषाबाट भनिएको, यसको नेपालीमा अर्थ चाहिँ शुद्ध हृदय, मत्ती 5:8। धन्यवाद।
अनि जुन अनि यो अनि हामीलाई अनि यो मिठाईहरू ल्याउनु भएको छ, अनि मैले सुनेअनुसार अनि यहाँ मिठाई अनि जुलपीहरू अनि ल्याउनु भएको छ भन्नुभएको छ। अनि मण्डली परिवारलाई अनि यहाँलाई म अनुरोध गर्न चाहन्छु, अनि हामी सङ्गतिपछि अनि यो हामी खानेछौँ, अनि कोही पनि नछुटिदिनु होला। अनि हामी मण्डली परिवार सबैजना उठ्नेछौँ र यहाँहरू सबैलाई जय मसीह।
जय मसीह। चर्च चाहिँ आवेशहरू चाहिँ अब सकिएको छ।
जुलपी झन् गुलियो छ। क्याथरिनको जन्म उत्सवमा हो कि के भनौँ, अर्पणको।
अर्पणको।
मैले आज लगाएको ठिकै हो नि।
एकदम एकदम सही क्या। अँ हो।
विशाल भाइ, विशाल भाइलाई फेरि पनि बधाई छ है।
हाम्रो विशाल छेत्रीलाई
क्याथरिनको नाममा हामी यहाँ खाँदैछौँ जुलपी लड्डु।
बधाई छ,
आयो ल,
धन्यवाद छ।
यो भिडियो सायद पुग्छै होला विदेश है।
पुग्छ होला। एकदम राम्रो आइडिया क्या दाइ। अँ दिदी र मैले ओभर सल्लाह गर्दै थियौँ, हाम्रो मनकै कुरा क्या। आमामा ह्यान चाहिँ
हेरिराख्नु।
अँ दिलमा दिदी र मैले। अनि यहाँ चाहिँ हाम्रो नानाहरूले मिठाईहरू बाँड्दै हुनुहुन्छ, अनि नाना र बुहारीले बाँड्दै हुनुहुन्छ। प्लस
भ्युजहरू, लाइकहरू।
छैन नि दाइ, आज मेरो मेमोरी फुल भएर नि लाज लाग्छ। ए ल
सबैले पाउनुभयो? अनि एकछिन एकछिन, कतिजनाले पाउनु भएको छैन हात उठाउनुहोस् त। सबैले नपाएकोहरूले हात उठाउनुहोस् त। ल, यहाँलाई धन्यवाद, खाइदिनु भएछ। अनि यहाँहरू फेरि बसिदिनुहोस्, अब एक एकवटा आउँदैछ ल। अब
धन्यवाद, बधाई छ। क्याथरिनलाई जन्म भयो। खोइ नानी।
दाइ, सेक्रीमा बधाइदिनु भएको हो? सेक्रीमा बधाइदिनु भएको हो?
आमाको।
हजुर।
धन्यवाद हाम्रो नातिनी, धन्यवाद आमा।
को चाहिँ राम्ररी जानुपर्ने बहिनी? बिरामी?
बिमारी पनि म पनि।
केमा जानु तपाईँ हिँड्दै?
तपाईँ त नि दाइले बाइकमा लानु जाँदिनँ म, हिँड्दै जाने क्या।
अनि भरे चाहिँ राति।
ए हुन्छ।
आमा कति राम्ररी भँदैन देखेको,
यहाँ कपाल भुत्ने जस्तो
कति राम्रो देख्नु भएको लौ न, साँच्चै हो के? यता हेर्नु त कति राम्रो के।
यहाँ हाम्रो
नाक बढेर फेरि, नाक पनि बढेर फेरि
दादा
नाक बढेर तपाईँलाई छुएको छैन, भुइँमै झऱ्यो क्या।
कपाल पनि बढिरहेको छ फेरि।
दादा र बुनु
भोलि पर्सि आउले।
के भन्नुभयो अरे सजना बहिनी?
बिस्तारै नुङले।
अँ अनि भोलि पर्सि राले।
आज किन म उयो देख्दिनँ दाजु माथि जानु भोलि पर्सि नुङले।
अँ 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 ल
जानै ल भाउजूहरू
हामी चाहिँ भ्लग त एकदमै जारी छ नि।
राम्रो भ्लग बनाले।
अब यहाँ सजना बुनु जस्तो राम्री मान्छेलाई अगाडि ल्याएपछि मेरो भ्लग त त्यत्तिकै पनि राम्रो भइहाल्छ नि।
वाउ क्या भन्दिर
एम्बो
सोधिदिउँ न एउटै।
दिउँ ल त एक पोज दिउँ। ल अब चाहिँ हामी यहाँनिर चर्चबाट बाहिर निस्किँदैछौँ। अब चाहिँ हामी यहाँ चर्च बाहिर निस्किसक्यौँ।
हावा आएको ए नुङले नुङले।
जय मसीह सबैजनालाई।
कान्छी माया कुनेकोहरू अलिक बिस्तारै आउँछु है, अलिक ढिलो किन छिटो छिटो आउनु भनेर।
हो नि।
बधाई छ कान्छी बढी गर्नु बढी गर्नु।
ल ल छ्यामा ल
आमा भयो एकदम राम्रो नानी कति केजी छ?
यता यता देखाउनु।
तर अब अपरेसन परेको ज्वरो भयो भन्नु हुँदैन है।
3 केजी 2 केजी 800 कति
त्यो हो नानी। ल ल ल
ल भर्दै दाजु जय मसीह, बाई बाई।
ल जय मसीह, ल जय मसीह सबैलाई, ल
ल अब फेरि अब कहाँ भेटौँ? सोमबार भेटौँ।
सोमबार
सोमबार भेट्दिनँ, सोमबार पनि भेटिँदिनँ, बिहिबार पनि भेट्दिनँ, म त सिर्फ शनिबार मात्र।
हो।
हजुर बाई बाई।
सहयोग बल्ल भाइ, सहयोग गर्नु त राम्रो हो नि। क्यामेराम्यान भएन काकी।
हो। ल अब चाहिँ हामी चर्चमा अर्पण गरेर पनि सकिसकेको छ। अब चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। Let's go. ल एभ्रिबडी गाइस, अब म चाहिँ कपडा चेन्ज गरेर आउँछु होइन, तपाईँहरू चाहिँ गइराख्नु होला है।
क्यामेरालाई त बाई बाई गाइस, बाई बाई भाउजू।
अनि म चाहिँ कपडा चेन्ज गरेर आउँछु। ल बिस्तारै जाऊ कान्छी, बाई कान्छी। ल बिस्तारै जाऊ ल बाबा, म अहिले आउँछु। बिस्तारै जाऊ ल बाबा, कान्छी, बहिनी, बाई बाई। यता हेरिदेऊ त एकचोटि। ल बाई बाई। अनि आजको भिडियो चाहिँ मैले हजुरको माझमा यत्तिकैमा राख्छु। Thank you, bye bye साथीहरू।